सो गाइज पानी चाहिँ दह्रो परिरहेछ है अहिले, हेरौँ अब के हुन्छ। ला पड्क्यो हौ त्यहाँ, ऊ ट्रान्सफर्मर पड्क्यो यताको। सो हेलो गुड मर्निङ नमस्ते सबैजनालाई। मेरो भ्लग स्टार्ट भइसकेको छ र राइड पनि स्टार्ट भइसकेको छ। इनड्राइभमा फर्स्ट राइड हो। सो त्रिपुरेश्वर चोकको लागि राइड बुक भएको छ है। ए यहीँ लोकेसनमा हुनुहुन्छ उहाँ चाहिँ, कल गर्नु पर्यो एकचोटि। सो गाइज 127को राइड भएको थियो, 140 दिएर जानुभयो है हाम्रो म्यामले। सो यो राइड पनि कम्प्लिट भइसकेको छ, फर्स्ट राइड हो आजको है। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। र आज चाहिँ 8:30 बजीतिर निस्केको फर्स्ट राइड अहिले यो त्रिपुरेश्वर चोक नेपाल आँखा हस्पिटलमा आएको छु। हेरौँ अब कता गइन्छ। सो गाइज एउटा थलीको राइड ल्याएको छ है पठाउमा 246 47 समथिङको। सो म चाहिँ फर्केर जानुपर्ने हुन्छ, उताबाट पस्ने हो यार, यता आइसकियो अब के गर्ने, तनाव छ यार, घुमाएर पनि जानु पर्यो अब। ए जेब्रा क्रसिङबाट हालिदिन्छु। सो गाइज यो थलीको राइड पनि कम्प्लिट भइसकेको छ 250को होइन। सो अहिले चाहिँ म यता फेरि अर्को राइड बुक भइसकेको छ शङ्खमूलको लागि 187को है। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। सो गाइज है मेरो यो शङ्खमूलको राइड पनि कम्प्लिट भइसकेको छ है। अहिले 187 88 भयो थियो, 190तिर जानुभयो, गनेर राख्नुभएछ। सो मेरो कति दुईवटा पठाउमा दुईवटा अनि इनड्राइभमा चाहिँ एउटा राइड कम्प्लिट भएको छ। अब कता जाने यार, राइड आयो भने ठिकै छ, आएन भने यसो जानुपर्ने। अनलाइन हो 64।
हजुर।
सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ र अर्को चाहिँ 111 रुपियाँको एयरपोर्टको लागि राइड आएको छ है अहिले। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु, यस्तो उकालो चढाउनु पर्छ। सो उहाँ चाहिँ गइसक्नु भयो अरे, क्यान्सल गरिदिन्छु भन्नुभयो, ठिकै छ, नो प्रब्लम होइन, अब के गर्ने गइसक्यो भनेपछि। सो गाइज एउटा राइड आएको थियो यता उसदेखि यो पेप्सी कोला साइडतिरबाट होइन, र अहिले चाहिँ म टाढा भएको कारणले गर्दा उहाँलाई क्यान्सल गर्न लगाएँ। दुईवटा राइड क्यान्सल भयो अहिले। हेरौँ आउनु त आउँछ फेरि पनि, नआउने होइन। सो म राइड आएपछि तपाईँहरूलाई भन्नेछु। सो गाइज एउटा सर्ट राइड लागेको छ 56 7 कतिको 60को है। म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ है 58को। सो अर्को पनि एउटा राइड बुक भइसकेको छ बानेश्वरको लागि 117को। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज यो बानेश्वरको राइड पनि कम्प्लिट भइसकेको छ र अर्को एउटा राइड आइसक्यो है दिल्ली बजारको लागि। सो उहाँ चाहिँ यतैतिर हुनुहुँदो रहेछ माथिपट्टि, म चाहिँ उहाँलाई पिक गर्न जानु पर्यो। कस्तो नदेखाएको ल ल भयो, हस् धन्यवाद। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ। सो गाइज राइड चाहिँ लागेको छैन, आधी घन्टा जति भयो दिल्ली बजारतिर आएर बसेको। कस्तो भोक लागिरह यार, बिहान केही नखाइकन निस्केको, लास्ट भोक लागिरह। हेरौँ अब खाना खान कता गइन्छ, रुमतिर गइन्छ कि होटलतिर खाइन्छ थाहा छैन, तर लास्ट भोक लागेको फिलिङ आइरह। अहिले चाहिँ म यता पुतली सडकतिर जाँदैछु। सो गाइस, हाम्रो मामाहरूले चिट काट्दै हुनुहुन्छ रोडको साइडमा बस्नेहरूलाई है। के भयो, किन उ गरेछ? म त मलाई पनि मैले के गल्ती गरेँ जस्तो लागेको भने साइड लगायो दुइटालाई, किन हो? सो गाइस, म यता बागबजारतिर आएको थिएँ। बागबजारदेखि असनको एउटा अफलाइन राइड पाएको थिएँ 100 रुपियाँको अफलाइन राइड हाने। अनि अहिले चाहिँ म यता ठमेलतिर आएको छु, एउटा राइड बुक भएछ इन ड्राइभमा, यही तल चमतीसम्मको 75को, 65 त 75मा हानेको एक्सेप्ट भयो। सो म चाहिँ अहिले उहाँलाई पिक गर्न गइरहेको छु। अब खै रुमतिर जानुपर्छ क्या हो भनेको। सो गाइस, यो थकाली समाज घरको राइड पनि कम्प्लिट भइसकेको छ। अहिले 12 बज्यो है। यहाँबाट रुमतिर जानु त धेरै टाढा छैन, तैपनि अब हेरौँ एकचोटि के हुन्छ, फोन गर्छु, खाना बनाएको छ भने जान्छु, नभए जान्न। सो गाइस, हाम्रो दिदीले खाना बनाइदिन्छु भन्नुभएको छ, म चाहिँ जाँदैछु रुमतिर ट्याक्क खाना खानलाई। अब 12 बजेर 12 मिनट गयो, 8 बजीतिर निस्केको थिएँ, ए 8 र 8:30 8:45 भएको थियो। सो अहिले 12 बजेर 12 मिनट गएको छ। अब चाहिँ रुमतिर लाग्दैछु म। सो गाइस, एउटा राइड बुक भएको छ स्वयम्भूको लागि 77को है, तर उहाँ चाहिँ एकदमै टाढा हुनुहुँदो रहेछ, भर्खर क्यान्सल भयो। Thank you so much for cancelling. रुमतिरको ride लगाएको थिएँ, अब परिदियो स्वयम्भूको, तर उहाँ चाहिँ यता यो ठुलो भर्याङदेखि भित्र हुनुहुँदो रहेछ। अहिले चाहिँ म यता यो के भन्छ खुसीबु समती खुसीबु रोड के भन्छ यसलाई, यहाँतिर छु। अब रुमतिर जान लागेको, म तपाईँहरूलाई आफ्टर लन्च भेट्नेछु है त। सो गाइस, एउटा राइड बुक भइसकेको छ है जावलाखेल चोकको लागि। अहिले म सीतापाइला चोकमा छु, यहीँ माथि हुनुहुन्छ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, yeah.
ठ्याक कति टाइम लागेको, ल स्क्रिनसट पो हुन्छ त।
दिमाग चाट्यो यार यो नेटले। जम्मा कति 400 रुपियाँ मात्र भएछ, 550 बल्ल 550 भएछ यार साथीहरू। कमाइ आजको छैन, कमाइ बोरिङ लागिरह। आज तपाईँहरूलाई इन्कम देखाउँदैन किनकि आज थोरै भएको छ। भोलि चाहिँ म भ्लग बनाउँदैन र भोलि चाहिँ होली छ होइन। होलीको दिनमा चाहिँ अलि क्यामेरालाई इफेक्ट पर्ला क्या, पानी सानी पर्ला होइन, मान्छेहरूले पानी सानी छ्याप्देला भन्ने डर। त्यही भएर भोलि चाहिँ मैले होली भ्लग बनाउँदैन। अब खै काममा पनि जान्छु कि जाँदैन थाहा छैन। भोलि नेटै चल्दैन यार, दिमाग खराब सेट। के हो यार यस्तो घुमेको घुमै घुमेको घुमै औडा लागिसक्यो भने। बल्ल बल्ल टाकटुक पारेर निकाल्न त निकालेँ, अब चाहिँ जाँदैछु थापाथली हुँदै कता कता गइन्छ। अब कहाँनिर गएर राइड बज्छ र तपाईँलाई देखाउँछु। इनड्राइभ चाहिँ खोल्नै मन लाग्दैन, के भएको आजभोलि। हाई रेटमा पनि 20 रुपियाँ पनि पर किलोमिटर पर्दैन यार, के गर्ने इनड्राइभ चलाएर। अब एउटै चलाउने, पठाउ चलाउने, इनड्राइभ नचलाउने। रेट राम्रो आयो भने मात्र चलाउने हो, नभए चलाउने होइन। अब भोलिको दिनमा चाहिँ हिजो अलि राम्रै आउँछ होला रेट चाहिँ, किनकि होली छ नि त, त्यो भएर हेरौँ कस्तो हुन्छ भोलिको। सो गाइस एउटा राइड चाहिँ बुक भइसक्यो है थापाथलीदेखि पठाउमा। कहाँ हो? शिव मन्दिर रिङ रोड गोङ्गबु, ए गोङ्गबु शिवालय मन्दिरनिरको रहेछ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। यहाँ चाहिँ जाम रहेछ अहिले, त्यहाँनिर घुसायो भने म्याडमले चिट काटिदिनुहुन्छ झ्याममा लाएर होइन, आनन्द जाने। कल गर्नु पऱ्यो उहाँलाई। अब यहाँ अगाडि हुनुहुन्छ है। 136 भएको 35 दिन न। सो गाइस यो राइड पनि कम्प्लिट भइसकेको छ। 150को थियो, डिस्काउन्ट रहेछ 35 भयो। अहिले चाहिँ म गोङ्गबु यो शिव मन्दिर चोकबाट भित्र छु है। सो गाइस यार सब्सक्राइब गरिदिनु न हौ, च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईँहरू हेर्नुहुन्छ तर सब्सक्राइबै गर्नुहुन्न, किन हो यस्तो? सब्सक्राइब गरिदिनुहोस् हजुर। तपाईँको एक सब्सक्राइबले गर्दाखेरि मलाई भिडियो बनाउने एकदमै मोटिभेसन मिल्छ। सो त्यो कारणले गर्दाखेरि सब्सक्राइब गर्नलाई पैसा लाग्दैन नि त, होइन र? सो गाइस अहिले चाहिँ म यता बस पार्कभन्दा अलिकति तलतिरबाट यता अहिले यो जाल्पा चोक साइडतिर मनमैजी पुलतिर आएको थिएँ। 80 रुपियाँको राइड लिएर यो राइड पनि कम्प्लिट भइसक्यो। अब चाहिँ फर्किँदैछु फेरि डाउन साइड। इनड्राइभ खै खोलौँ कि नखोलौँ यार, झ्याउ लाग्ने इनड्राइभ रेटै चित्त बुझ्दैन। हेरौँ त्यही पनि यसो राम्रो खालको रेटहरू आएछ भने गरौँ। ल thank you. So guys एउटा राइड कम्प्लिट भइसक्यो है। मैले इनड्राइभमा हाई रेटमा लिएर आएको थिएँ, 85को थियो, 98 हानिदिएको हो। के गर्ने, हान्नै पऱ्यो, नभए त आफूलाई उठ्दैन पेट्रोल खर्च नि है। सो यस्तै छ, हेरौँ अब इनड्राइभमा चाहिँ यो टाइममा बढ्ने पालो हो। यसो हेर्दाखेरि बढे जस्तो त लाग्छ, कहाँबाट बढ्ने? 7.5 किलोमिटरको 130 देखाएर चाहिँ यार, त्यसका बाजे खै यहाँ यार ट्याक्क राम्रो रेट हेरेर भागिहाल्नुपर्छ। सो गाइज म चाहिँ अहिले सिनामङ्गल एयरपोर्ट कस्टम डिपार्टमेन्टको लागि एउटा डकुमेन्ट लिएर जाँदैछु है, यहाँसम्मको इनड्राइभमा। सो अनि मैले चाहिँ पठाउमा पनि त्यतैको डाइरेक्सन लगाएर बसेको छु। एउटा रिक्वेस्ट आयो भने एकजना मान्छे पनि बसालेर जान हुन्छ, डबल ट्रिप होइन, त्यही भएर चाहिँ कुरियर लिएँ मैले 189 को ठमेलदेखि एयरपोर्टसम्मको। धेरै टाढा त होइन, तर प्राइस रेन्ज राइज भएको बेलामा चाहिँ होइन ट्याक्क हाई रेटमा हानिदिएको, एक्सेप्ट भइहाल्यो। ट्याक्कै एउटा पेसेन्जर पनि लैजान पायो भने त डबल इन्कम। पैसा झऱ्यो कि अब। ल ह्याप्पी होली है तपाईँलाई, मजाले खेल्नु भएछ आज। ल सो गाइज एउटा राइड सकियो बानेश्वरको, अब चाहिँ एयरपोर्ट जानुपर्छ। अफलाइन गरिदिइहाल्ने मेरो, अहिले फेरि बज्यो भने ढिलो हुन्छ त्यहाँ उता। अब त्यहाँ स्याक्क अब सामान डेलिभरी गर्ने, 200 रुपियाँ अघि आइसक्यो, 100 रुपियाँ 300 भइसक्यो। अब चाहिँ जान्छु म सिधै एयरपोर्ट कार्गो अफिसतिर। फेरि डिएचएलको उस लगाएको छु कि, पहिला डिएचएलमा काम गरेको नि त कतारमा, त्यसैको युनिफर्म लिएर आएको थिएँ। ज्याकेट चाहिँ अहिले डिएचएलकै लगाइरहेको छु। त्यहाँनिर मान्छेहरू छक पर्छ, आइ यो डिएचएलको मान्छेले कहाँ यता आइरह भनेर। त्यहाँ हुन्छ नि त स्टाफहरू, डिएचएलको स्टाफले पठाउ गरेर आए अरे भन्ने हुन्छ होइन, त्यही भएर। सो गाइज यो भन्सार विभागको है, एयरपोर्ट भन्सार विभागको पनि राइड कम्प्लिट भइसक्यो, सामान डेलिभरी। अब हेरौँ कता जाने हो थाहा छैन। अब राइड रिक्वेस्ट कताको आउँछ, यदि आयो ठिकै छ, नआए जान्छु एयरपोर्टतिरै, अगाडि मेन एयरपोर्ट साइडतिर। चाहिँ कस्टम डिपार्टमेन्टतिर छु। हेरौँ पैसा कतिको हाई आएको छ। आउनु त आएको रहेछ त हाई त यार, एकचोटि हानिदिउँ न हाई रेटमै। इनड्राइभमा हाई आयो भने त फेरि पठाऊ भन्दा नि बढी आउँछ। लाग्यो रे लाग्यो, अब जानु पर्यो ललितपुरतिर। 184 को राइड छ है, 4.4 किलोमिटरको, राम्रै हो नि होइन र। यहाँबाट राइड जानुपर्छ म। सो म तपाईँहरूलाई अहिले राइड कम्प्लिट भएपछि भेट्नेछु। कुपन्डोल थापाथली खुलेन, नेटको समस्या भइरहेछ आजभोलि। एनसेल एनटिसी दुइटै यस्तै भयो। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ है। अहिले चाहिँ म यता थापाथलीको पारिपट्टि कोपन्डोल साइडतिर छु। अब जान्छु उतैतिर, अब ट्याक्क सुन्धरातिर कतातिर हुन्छ। 6 किलोमिटरको 160 आएको छ यार, हानिदिउँ क्या हो हाई रेटमा यसलाई पनि। हेरौँ उठ्यो भने गइहाल्छु म, बस्दैन धेरै बेर होइन। अनि गाइज म चाहिँ अब भ्लग बन्द गर्छु होला लाग्यो यार। कहाँनिर छ यो मान्छे, उतै रहेछ यार, सेट पारी नै रहेछ, पारी नै रहेछ, जानु पर्यो। सो म तपाईँहरूलाई होइन भ्लग चाहिँ हल्का लामो भइसक्यो जस्तो लाग्यो। सो म अब चाहिँ भ्लग उ गर्छु, अनि एकैचोटि तपाईँहरूलाई साँझ आज इन्कम कति भयो भनेर देखाउँछु है त। एउटा राइड रिक्वेस्ट लागिसकेको छ है, लास्ट राइड हो यो मेरो। सो अहिले चाहिँ ज्योति एकाडेमीको राइड रिक्वेस्ट लागेको छ है, रुमतिरको हो। अब रुमतिर जानु पर्यो। अनि म तपाईँहरूलाई आजको मेरो इन्कम कति भयो, दिउँसो गएर 2 घन्टा बसियो होइन, त्यो इन्कम मेरो कति भयो भनेर म तपाईँलाई देखाउने छु। कृपया भिडियोमा रहनुहोला। अबको केही समयमा म तपाईँलाई डाइरेक्ट इन्कम देखाउने छु। सो।
सो गाइस पानी चाहिँ दह्रो परिरहेछ है अहिले। यहाँ मेरो मोबाइल पनि भिज्यो कि जस्तो लागिरह। बाइक चलाइरहेको छु, हाम्रो पेसेन्जरलाई छोड्न गइरहेको छु, मेरो क्यामेरा पनि भिजिरहेछ। हेरौँ अब के हुन्छ। ला पड्क्यो हौ त्यहाँ, ऊ ट्रान्सफर्मर पड्क्यो यताको। सो गाइस पानी परिरहेछ, म आजको इन्कम देखाउन सक्दैन होला। म तपाईँहरूलाई आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु है। भोलि पर्सि, अब भोलि खै म जान्छु कि जाँदैन थाहा छैन। मेरो मोबाइलमा पनि डिस्प्लेमा पानी गएछ एकातिर। हजुर, थाहा मलाई। अनि भोलि अब फेरि नयाँ अर्को भिडियोमा हामी भेट हुने नै छौँ है। तबसम्मको लागि बिदा दिनु होला। हस् त, good bye, good night and peace out.